Hello guys, welcome back to my channel and it's me Asu Rights र म हुँ तपाईँहरूको आफ्नै साथी जस्तै युट्युबर। सो म आज पनि आइसकेको छु एउटा ब्रान्ड न्यू सङ लिएर र आज हामी साकारको सङलाई रियाक्सन दिन गइरहेका छौँ, जसको नाम हो साकार आका लिल बुद्ध दीक्षिता कार्की, जसको टाइटल छ अहिले भेट्न आऊ। हुन चाहिँ मैले साकारको चाहिँ पहिला पहिला फेसबुकहरूतिर चाहिँ सङ्ग्सहरू अलिअलि क्लिपहरू हेर्थेँ, तर मैले खासै त्यस्तो फुल सङ्ग्सहरू चाहिँ मैले सुनेको छैन। सो यो साकारको सङ चाहिँ आज मेरो च्यानलमा फर्स्ट टाइम रियाक्सन दिन गइरहेको छु। यदि तपाईँले ओरिजिनल भिडियो हेर्नु भएको छैन भने पहिला ओरिजिनल भिडियो हेर्नुहोस् अनि मात्र यो रियाक्सन भिडियो हेर्नुहोला। र तपाईँले मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु भएको छैन भने छिटो छिटो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु है त। ओके, अब ढिलो नगरिकन तपाईँ र म यो रियाक्सन भिडियो सँगै सुरु गरौँ है त।
भेट हाम्रो आजकल सधैँ हुन्छ कुरा।
दीक्षिता कार्की, उसको निकनेम चाहिँ पुगु भनेर चाहिँ उसको बाबाको च्यानलमा मैले पहिला भिडियोहरू हेर्थेँ र यो नानी मलाई एकदमै पहिला क्युट लाग्थ्यो क्या, चेतन दाईको भिडियोहरू हेर्दाखेरि एकदम इनोसेन्ट टाइपको। तर अहिले आजकल अब न्युजहरूमा चाहिँ साकारको गर्लफ्रेन्ड भनेर पनि न्युज आएको छ। अब साँच्चीकै हो कि होइन थाहा छैन, तर हुन पनि सक्छ किनभने दुईजनाको सँगै यहाँ भिडियोहरू पनि आएको छ। प्लस मलाई एकदमै इनोसेन्ट लाग्थ्यो, तर अहिले सुरुको एउटा क्लिपमा यहाँ मैले अलिकति ट्याटुहरू पनि देखेँ होइन, तर फेरि ट्याटु हान्दैमा फेरि इनोसेन्ट छैन भन्न चाहिँ खोजेको होइन, तर अलिकति चेन्ज देखेँ क्या पहिलाको त्यो इनोसेन्ट फेस र अहिले हेर्दाखेरि। सुन्नुहोस्, यहाँ हेर्नुहोस् है, पहिलाको त्यो इनोसेन्ट फेस र अहिले अलिकति फरक देख्यो। हुन त मान्छे म्याच्योर त हुन्छ, तर त्यही पनि त्यस्तो देखिया छ। अब हेरौँ कस्तो छ सङ है। अब हाम्रो रियाक्सन त सङमै हो, मान्छेलाई त्यसरी कमेन्ट त गर्न मिल्दैन।
हाम्रो आजकल सधैँ हुन्छ कुरा तिम्रो र मेरो माया नै परे जस्तो सुन्छ।
तर
अस्तिसम्म मायामा फस्ने काम त म गर्दै गर्दिन भन्दै थियौ त। जसरी हुन्छ तिमी मलाई अहिले भेट्न, जसरी हुन्छ तिमी मलाई अहिले भेट्न, अहिले, अहिले भेट्न। आजकल म जब बसिरहेको छु तिम्रो नाममा, नहेर न तिमी मलाई त्यसरी, फसाई मलाई छोडी जाने हो कि। हिजो राति सपनीमा तिमीलाई म खोजिरहेको थिएँ, हुनुपर्ने छेउमै तिमी हुन्छौ कहाँ यहाँ बाहेक। चाहिँदैन मलाई केही पनि, राखेछु तिमीलाई मनमा। सत्य छ यो कुरा, सत्य छ यो कुरा।
लो ल आयो है केटो ल।
मलाई पनि फस्न तर अब डुब्न गहिराइ बाँकी छैन।
ओ।
जान दिन्न तिम्रो माया खेर, अघि बढ्छु अब तिमीलाई सँगै लिएर। त्यसैले भन तिम्रो मनमा के छ, यो मनले थाम्न सकेन हामी दुई बिचको दूरी, त्यसैले आइदेऊ भनेर। आज नै आउँछु तिम्रो घर, मलाई पनि लाग्छ त्यस्तै डर।
ओ।
देख्छु म सपना हाम्रो घर बसेको, तिन चारवटा नानी तिम्रो मेरो। मेरो भावना तिमी बुझ, तिमी आफ्नो मनको कुरा सुन, कहिले पनि दिन्न तिमीलाई दुःख।
ओ।
तिमी र म सधैँ सधैँलाई, दुःख नदिउँ हाम्रो मनलाई।
जसरी हुन्छ तिमी मलाई अहिले भेट्न, जसरी हुन्छ तिमी मलाई अहिले भेट्न, अहिले, अहिले भेट्न, अहिले।
ओके, मैले यो साकार र दीक्षिताको भिडियो हेरेँ।
भिडियोको क्वालिटी राम्रो छ, सिनहरू राम्रो छ होइन, सङ पनि राम्रो छ, बिट पनि राम्रै छ। तर मैले साकारको भिडियो चाहिँ आज मैले फर्स्ट टाइम मात्र मैले मेरो च्यानलमा रियाक्सन दिएको हो। र साकार चाहिँ पहिला एकदमै मुखहरू छाड्ने, त्यसपछि मिमहरूबाट एकदमै प्रचलित थिए। तर यो सङमा चाहिँ मैले त्यस्तै अलिकति भेटिन्छ कि अलिकति छाडा कुराहरू पनि छ कि भन्ठानेर मलाई डर लागेर हेरिरहेको थिएँ, तर त्यस्तो खासै थिएन। सो त्यो कारणले गर्दाखेरि म पनि खुसी भएँ र मलाई पनि एकदम रमाइलो लाग्यो। यदि तपाईँले ओरिजिनल भिडियो हेर्नु भएको छैन भने पहिला ओरिजिनल भिडियो हेर्नुहोस् अनि मात्र यो रियाक्सन भिडियो हेर्नु होला। तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्। ओके, म यस्तै यस्तै दामी दामी कन्टेन्टका साथ अर्को भिडियोमा उपस्थित हुन्छु। त्यतिन्जेलको लागि हस्त नमस्कार, बाई बाई।